हुँदैन, आक्रोश चाहिँ हुन्छ है। मेरो देशको सिंहदरबार जल्दाखेरि म रिसाउनुपर्छ। त्यो सिंहदरबार बनाउनका लागि मेरो बराजु बाजेले ट्याक्स तिरेको थियो, थिएन? त्यो सम्पदा हो है। भोलि यहाँ चितवनमा कोही कसैले नराम्रो काम गर्यो भने म धरानमै बसेर भए पनि मैले विरोध गर्नुपर्छ, मैले त्यहाँनिर आक्रोश व्यक्त गर्नुपर्छ। धरानमा केही हुँदैछ भने, मेचीमा केही हुँदैछ भने महाकाली तपाईँको चाहिँ नि दुख्नुपर्छ, महाकालीमा केही हुँदैछ भने काठमाडौँ दुख्नुपर्छ, मेची दुख्नुपर्छ कि पर्दैन? यो देशको अस्तित्व, यो देशको तपाईँको चाहिँ नि होइन संरक्षणको लागि हामीले यो भ्रष्टाचार गरेछ र देशलाई राष्ट्रघात गर्ने काम गरेछ भने 3 करोड नेपालीले मलाई जहाँ भेट्नुहुन्छ त्यही जुत्तै जुत्ताले हान्नु है। यो निष्ठाका साथ उभिएको पार्टी हो यो श्रम संस्कृति पार्टी। यहाँ सुकुम्बासीको समस्या, भूमिहीनको समस्या, गरिबको समस्या थुप्रै छन्। ती समस्याहरूलाई हामीले चाहिँ समाधान गर्ने हो, तर भ्रष्टाचार नगरिकन गर्ने हो, राष्ट्रघात नगरिकन गर्ने हो। यो देशको चन्द्र सूर्य अङ्कित झन्डा भन्दा माथि कुनै पनि झन्डा छैन भन्ने मनमा लिएर हामी अगाडि बढ्ने हो। भ्रष्टाचार गर्ने मान्छेहरूलाई कस्तो सजाय दिनुपर्छ भनेर मैले लेखेको, कहिले के कहिले के यति 3-4 हजार कमेन्ट आइरहेको। हामीलाई पाप लाग्छ है। त्यसो गरी गरी आफ्नो परिवारलाई छोडेर विदेश जानुपर्ने, फेरि विदेशमा पनि अब बम खस्ने हो कि के, त्राइमाम, रातभरि नसुती बस्नुपर्ने है। यो स्थिति हाम्रो कसरी भइराखेको छ, we have to analyse, विश्लेषण गर्नुपर्छ। अब सबै मान्छे विश्लेषक बन्नुपर्छ यो देशमा है। फल्नाले के भन्दैछ त्यसलाई सुन्नुपर्छ, फल्नाले के भन्दैछ भन्दा पनि होइन, हेर्ने बुझ्ने सबै कुरा अब हामी सचेत भइसक्यौँ, शिक्षित भइसक्यौँ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो अनुरोध गर्न चाहन्छु, त्यस्तो खालको नियति नआओस्, म त्यो अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। खाडी मुलुकमा यतिखेर बिजोगको अवस्था छ है। हो त्यस्तो नहोस् भनेर यो राष्ट्रिय झन्डा बोकेर एमसिसी भन्ने तपाईँको चाहिँ नि राष्ट्रघाती सन्धिको विरुद्धमा एक्लै कराउँथेँ म त पर, कतिले फुस्केछ पनि भन्थ्यो, आन्दोलन गरे होला, एक्लै कुद्या छ, दुई चारजना मान्छे लिएर हिँडेको छ है, के गरे होला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको माया बेसरी लाग्छ, तपाईँलाई लाग्छ कि लाग्दैन है? यो देशको माया नलाग्ने भने हामी श्रम संस्कृति पार्टीमा आज हुँदैन थियौँ है। यसको नाम हेर्नुहोस्, चुनाव चिन्ह हेर्नुहोस्, यी सारा कुराले के सङ्केत गर्छ। हाम्रो अभिव्यक्तिहरू हेर्नुहोस्। हो, हाम्रो अभिव्यक्तिमा कहिलेकाहीँ आक्रोश पनि हुन्छ है, तर आरोप हुँदैन, सत्य कुरा हामी बोल्छौँ, आरोप हुँदैन, आक्रोश चाहिँ हुन्छ है। मेरो देशको सिंहदरबार जल्दाखेरि म रिसाउनुपर्छ। त्यो सिंहदरबार बनाउनका लागि मेरो बराजु बाजेले ट्याक्स तिरेको थियो, थिएन? त्यो सम्पदा हो है। भोलि यहाँ चितवनमा कोही कसैले नराम्रो काम गर्यो भने म धरानमै बसेर भए पनि मैले विरोध गर्नुपर्छ, मैले त्यहाँनिर आक्रोश व्यक्त गर्नुपर्छ। धरानमा केही हुँदैछ भने, मेचीमा केही हुँदैछ भने महाकाली तपाईँको चाहिँ नि दुख्नुपर्छ, महाकालीमा केही हुँदैछ भने काठमाडौँ दुख्नुपर्छ, मेची दुख्नुपर्छ कि पर्दैन? यो देशको अस्तित्व, यो देशको तपाईँको चाहिँ नि होइन संरक्षणको लागि हामीले यो श्रम संस्कृति पार्टी खोलेका छौँ। श्रम संस्कृति पार्टीलाई नेपाली जनताले अब आज अन्तिम दिन, मान्छेले पत्याउँछ पनि पत्याउँदैन पनि, तर नपत्याउने काम नै गर्न जन्मिएको हो म भन्छु। घरिघरि मान्छे हाँस्छन् पनि। हामी एमसिसी खारेज गर्छौँ, खारेज गरेर देखाउँछौँ। केही अर्ब पैसा लिएको होला, फिर्ता गर्नुपर्छ है। एमसिसी पछाडि एसपिपी अनि एसपिपी पछाडि सैनिक ब्यारेकहरू। आज तपाईँको दुबईमा इरानले किन मिसाइल हान्दैछ?
हेलो हेलो सिस्टर,
होइन? आज कतारमा किन तपाईँको इरानले मिसाइल हान्दैछ? यी कुराहरू हामीले बुझेका छौँ। खालि हामीले चाहिँ नि तपाईँको यहीको मसिनो मसिनो कुराहरू मात्रै बुझेर हुँदैन है। हो, स्थानीय तहको राजनीति पनि बुझ्न जरुरी छ, प्रदेश तहको राजनीति बुझ्न जरुरी छ, राष्ट्रिय तहको राजनीति बुझ्न जरुरी छ, अन्तर्राष्ट्रिय तहको राजनीति पनि बुझ्न जरुरी छ। म एमसिसीको विरुद्धमा किन यत्रो धेरै बोल्छु भन्दाखेरि भोलिको दिनमा एसपिपी गरिसकेपछि यहाँ पनि सैनिक अखडा आउँछ। सैनिक अखडा आइसकेपछि अस्ति जेनजीकै आन्दोलनमा पनि देखियो टिओबी होइन, तिब्बतलाई सेपरेट गर्ने भन्ने कुराहरू। अनि यहाँ टेकेर चीनलाई यदि आक्रमण हुन्छ भने चीनले चाहिँ हान्दैन त। यहाँ एउटा मुस्लिम कन्ट्रीले एउटा अर्को मुस्लिम कन्ट्रीलाई त हानिराखेको छ। किन हानिराखेको छ भन्दा त्यहाँभित्र चाहिँ छ नि त तिनीहरूको बेस भन्ने छ। अनि त्यही मात्रै खस्छ त बम?
खालको तपाईँको मैले के भने अघि भन्दाखेरि भगवान बुद्धको भूमि हो यो। हामी यत्रो सानो छौँ, हामी त्यो थेक्न सक्दैनौँ। यहाँ मिसाइलको कुरा, फाइटरको कुरा, ए आगजनी भएको कुरा थेक्न सक्छौँ है? 50 तले बिल्डिङ, 100 तले बिल्डिङ एक सेकेन्डमा ध्वस्त भएको देखिएको छ त? छैन। हाम्रो त्यत्रो त्यत्रो ठुलो छ, हामी बङ्कर खन्न थाल्नुपर्ने हो अब नेपालीले। त्यसतर्फ मुलुकलाई लानु हुँदैन, म त्यो भन्न चाहन्छु। हामी साना छौँ, ठुल्ठुला हात्ती जत्रा तपाईँको राष्ट्रहरूको बिचमा हामी साना एउटा चाहिँ खरायो जत्रो, कमिला जत्रो छौँ। तर कमिला भए पनि हाम्रो ज्यान त हामीलाई प्यारो छ कि छैन? हाम्रो भूगोल हामीलाई प्यारो छ कि छैन? हाम्रो देश हामीलाई प्यारो छ कि छैन? त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई रणभूमि बनाउनु हुँदैन भन्ने तर्क हो मेरो। तर यो विषयमा कोही पनि अरू बोल्दैन। पुराना दलहरूले जबरजस्ती गरेर तपाईँको पास गरे होइन, अब अहिले नयाँ आएको छ होइन, त्यो नयाँलाई दिएर तपाईँको गराइराखेको छ। तपाईँहरूलाई थाहा छँदैछ होइन, के भन्ने, सबै कुरा थाहा छँदैछ। तर हर्क साम्पाङ र हर्क साम्पाङको श्रम संस्कृति सधैँभरि यो चन्द्र सूर्य झन्डाको संरक्षणको लागि उभिन्छ, तपाईँ हाम्रो एकताको लागि उभिन्छ। मैले भन्ने गरेको छु, पृथ्वी रहन्जेलसम्म हाम्रो देश रहनै पर्छ। चितवन क्षेत्र नम्बर 1 बाट अनिल तामाङ यहाँ हुनुहुन्छ, उभिदिनुहोस् प्लिज यहाँ अगाडि। त्यसै गरी क्षेत्र नम्बर 2 को मिलन थापा मगर उभिदिनुहोस्। क्षेत्र नम्बर 3 को तोजमान गुरुङ उभिदिनुहोस्। समानुपातिक तर्फको अञ्जना पाठकज्यू उभिदिनु होला यता आएर। त्यसै गरी नवलपुरबाट भीमचन्द्र गुरुङ हुनुहुन्छ, उहाँलाई मैले रिक्वेस्ट गरेँ अगाडि आएर उभिदिनु होला। क्षेत्र नम्बर 2 बाट कमल चापागाई हुनुहुन्छ, उहाँलाई पनि अगाडि उभिदिनु होला। समानुपातिक तर्फ अस्मिता गैरे र शान्तिदेवी पौडेल हुनुहुन्छ, उहाँहरूलाई पनि उभिदिनको लागि म गर्न चाहन्छु। तनहुँबाट राजु गुरुङ हुनुहुन्थ्यो, उहाँ चाहिँ बिदा मागेर जानुभयो जस्तो लाग्यो है। ए यहीँ हुनुहुन्छ, ल यता आउनुहोस्, अघि जान्छु भन्नुभयो त्यहीँ बसिराख्नु भएको रहेछ। र यी अनुहारहरूलाई हामीले अगाडि सारेका छौँ है। यी अनुहारहरूलाई हेर्नुहोस् एकचोटि, यी अनुहारहरूमध्ये कोहीले सहकारी ठगेर आएको जस्तो लाग्छ? कसैले जेन्जीलाई उक्साएर जेन्जीको चाहिँ हत्यामा संलग्न भए जस्तो लाग्छ है? कसैले सिंहदरबार जलाएर आएको जस्तो लाग्छ? यदि लाग्दैन भने भ्रष्टाचार गरे जस्तो लाग्छ? र यी मान्छेहरूले भोलि गएर राष्ट्रघात गर्छन् जस्तो लाग्छ? लालचमा भ्रष्टाचार गरेछ र देशलाई राष्ट्रघात गर्ने काम गरेछ भने 3 करोड नेपालीले मलाई जहाँ भेट्नुहुन्छ त्यही जुत्तै जुत्ताले हान्नु है। यो निष्ठाका साथ उभिएको पार्टी हो यो श्रम संस्कृति पार्टी। यहाँ सुकुम्बासीको समस्या, भूमिहीनको समस्या, गरिबको समस्या थुप्रै छन्। ती समस्याहरूलाई हामीले चाहिँ समाधान गर्ने हो, तर भ्रष्टाचार नगरिकन गर्ने हो, राष्ट्रघात नगरिकन गर्ने हो। यो देशको चन्द्र सूर्य अङ्कित झन्डा भन्दा माथि कुनै पनि झन्डा छैन भन्ने मनमा लिएर हामी अगाडि बढ्ने हो। 3 करोड नेपालीको साथ हामीलाई हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यो भन्न चाहन्छु, तपाईँहरूको साथ सधैँभरि हामीलाई रहिरहोस्, तपाईँहरूको माया हामीलाई सधैँभरि रहिरहोस्, हामी त्यो भन्न चाहन्छौँ। अब नयाँ नयाँ भन्छौँ, नयाँ यी अनुहारहरू नयाँ अनुहारहरू होला कि कुनै पुरानो छ कि? नयाँ अनुहारहरू है, नयाँ अनुहारहरू, नयाँ विचार। मान्छे नयाँ मात्रै भएर हुँदैन, विचार पनि नयाँ हुनुपर्छ। विचार मात्रै नयाँ मनमा राखेर हुँदैन, व्यवहार पनि नयाँ गरेको हुनुपर्छ। व्यवहारले मात्रै पुग्दैन, नतिजा पनि नयाँ निकालेको हुनुपर्छ। त्यो नयाँ नतिजा निकाल्ने गरी श्रम संस्कृति अगाडि बढ्न चाहेको छ। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, यी उम्मेदवारहरूलाई, हर्क साम्पाङलाई, श्रम संस्कृतिलाई, तपाईँहरूको श्रम संस्कृतिलाई, यो श्रम संस्कृति अरूको होइन है, तपाईँहरूको श्रम संस्कृतिलाई जिताइदिनु होला। यहाँहरू सबैजनालाई निवेदन गर्दै बिदा हुन्छु। धन्यवाद छ, नमस्कार, जय माटो, जय देश।